कंग्रेसले गर्यो 15औं महाधिवेशन पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने निर्णय। पुसमा महाधिवेशन हुन नसके विशेष महाधिवेशनको अवस्था आउने महामन्त्री शर्माको भनाई। मुलुकको अखण्डता, संविधान रक्षा सबै राजनीतिक शक्तिको साझा जिम्मेवारी रहेको नेकपाका नेताहरूको भनाई। राजनीतिक समाधानको बाटो निर्वाचन नै भएको उल्लेख। वर्तमान परिस्थितिमा केपी ओलीलाई नै पार्टीको अध्यक्षको रूपमा चयन गर्नुपर्ने एमाले नेता गुरुङको धारणा। निर्वाचन गर्ने वर्तमान सरकारको नियत नरहेको आरोप। रसिया युक्रेन युद्ध अन्त्यका लागि भइरहेको वार्ता सकारात्मक दिशामा अगाडि बढिरहेको अमेरिकी विदेश मन्त्री रुबियोको भनाई। ट्रम्पका विशेष दूत विटकफ अर्को साता रसिया जाने। र आगामी पुस 25 गतेदेखि राष्ट्रिय लिग फुटबल प्रतियोगिता आयोजना गर्ने एन्फाको निर्णय। ए डिभिजन क्लबहरूलाई टिम दर्ता गर्न आह्वान। सगरमाथा समाचारमा स्वागत छ, म दीक्षा राई। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले पार्टीको 15औं महाधिवेशन आगामी पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा सोमबार बसेको केन्द्रीय समितिको बैठकले पुस 26 देखि 3 दिनसम्म काठमाडौँमा पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। प्रवक्ता डाक्टर महतले केन्द्रीय महाधिवेशन तयारी प्रक्रिया अन्तर्गत यही मंसिर 20 गते भित्रको समय सीमाभित्र क्रियाशील सदस्य वितरण गर्ने गरी कार्यतालिका स्वीकृत भएको बताउनुभयो। मंसिर 24 गतेसम्म क्रियाशील सदस्यता नवीकरण टुङ्गोमा पुर्याउने र पुस 8 गतेसम्म नयाँ क्रियाशील सदस्य सम्बन्धी सबै काम सम्पन्न गर्ने तालिका तय भएको उहाँले बताउनुभयो। उहाँले नयाँ क्रियाशील सदस्य वितरणमा समावेशी युवा तथा पार्टीमा प्रवेश गरेकालाई समेट्ने निर्णय भएको जानकारी दिनुभयो। त्यसैगरी आगामी पुस 15 गतेभित्र विदेश स्थित जनसम्पर्क समितिको अधिवेशन सम्पन्न गर्ने, पुस 16 गते गाउँ तथा नगरवडा अधिवेशन, पुस 17 गते गाउँ तथा नगरपालिका अधिवेशन, पुस 19 गते प्रदेश क्षेत्रीय अधिवेशन, पुस 21 गते प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी देहाय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ।
त्यस्तै पुस 22 गते एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाको अधिवेशन तथा पुस 23 र 24 गते साथै प्रदेश अधिवेशन गर्ने निर्णय भएको छ। बैठकले यही मंसिर 23 गतेदेखि सकिने केन्द्रीय समितिको म्याद माघ महिनाको अन्त्यसम्म थप गर्ने निर्णय गरेको प्रवक्ता डाक्टर महतले जानकारी दिनुभयो। उहाँले पुसमा नियमित महाधिवेशन गर्ने निर्णय भइसकेको अवस्थामा विशेष महाधिवेशनको प्रस्ताव स्वत निष्क्रिय भएको बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीले गरेको निर्णय अनुसार पुसमा नियमित महाधिवेशन हुन नसके विशेष महाधिवेशनको अवस्था आउने बताउनु भएको छ। कंग्रेस केन्द्रीय कार्यालय सानेपामा सोमबार बसेको केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै महामन्त्री शर्माले नियमित महाधिवेशन मिति तोकिसकेको अवस्थामा त्यसलाई ढकेल्ने प्रयास गरी विशेष महाधिवेशनको अवस्था आउने बताउनु भएको हो। उहाँले अझै पनि विशेष महाधिवेशन माग गर्दै गरिएको हस्ताक्षर केन्द्रीय कार्यालयमा सुरक्षित रहेको हेक्का राख्न सुझाव समेत दिनुभयो। शर्माले सभापति शेरबहादुर देउवाले नियमित महाधिवेशनबाट आफू बिदा लिन्छु भनिसकेको अवस्थामा सभापतिलाई विशेष महाधिवेशनमा तान्न नहुने जिकिर गर्नुभयो।
साथीहरूले गर्नुभएको दर्ता हामीले यही केन्द्रीय कार्यालयमा सुरक्षित राखेका छौँ। त्यसैले नियमित महाधिवेशन नगराउने, नगर्ने हुँदैन भनेर अलमल गर्ने कुरा कसैले गर्दै गर्दा त्यो कुरालाई हामीले हेक्का राख्नुपर्छ। र कसैले चाहिँ यो नियमित तोकियो, तर सभापतिले पनि भन्नुभयो, सबैले भन्नुभयो तोकियो तर हुँदैन भन्नुभयो भने स्पष्ट हुनुपर्छ। कसैले सभापतिजीसँग निकटता राख्नुहुन्छ, सभापतिजीसँग अलिकति विश्वप्रकाश र गगन थापाभन्दा बढी शुभचिन्तन हामी राख्छौँ भन्नुहुन्छ, तर नियमित महाधिवेशनको सन्दर्भमा आशंका राखेर नियमित महाधिवेशन हुँदैन भन्ने खालको दिशामा जानुहुन्छ भने स्पष्ट हुनुभयो हुन्छ सबैले। कसैले नियमित महाधिवेशन हुँदैन भन्नेतर्फ लाग्नुभयो भने त्यसले फेरि विशेष महाधिवेशन हुन्छ भन्ने दिशातर्फ उहाँले आफूलाई लाँदै हुनुहुन्छ भनेर बुझ्नुपर्छ।
उहाँले नियमित महाधिवेशनका साथै निर्वाचनको तयारीमा जुट्नुपर्ने बताउनुभयो। शर्माले संशोधन हुने विधानले युवालाई समेट्ने भएकाले सबै तहमा नेतृत्व लिनका लागि तयार भएर बस्न आह्वान गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले मुलुकको अखण्डता, सार्वभौमिकता र संविधान रक्षा सबै राजनीतिक शक्तिको साझा जिम्मेवारी भएको बताएका छन्। सोमबार विराटनगरमा आयोजना गरिएको एकता सन्देश सभामा उनीहरूले अहिले मुलुकमा संकटमा रहेकाले मुलुकको अखण्डता, सार्वभौमिकता र संविधान रक्षा सबै राजनीतिक शक्तिको साझा जिम्मेवारी भएको बताएका हुन्। कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले मुलुकमा गम्भीर राजनीतिक मोडमा रहेको उल्लेख गर्दै वामपन्थी मात्र नभई लोकतान्त्रिक शक्तिहरू पनि एकजुट भएर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले जेनजी आन्दोलनको दोस्रो दिनका घटनाले मुलुकको अस्तित्व नै संकटमा पर्न सक्ने अवस्थामा देखिएको उल्लेख गर्नुभयो। देशलाई चुनौतीबाट निकाल्न निर्वाचन नै वैधानिक उपाय भएको भन्दै उहाँले राजनीतिक समाधानको बाटो जनमतलाई बाटै सम्भव हुने स्पष्ट पार्नुभयो।
राष्ट्रको स्वाधीनताको निम्ति, नेपाली जनताको आत्मसम्मानको निम्ति र लोकतन्त्रको सुदृढीकरणको निम्ति लोकतान्त्रिक शक्तिहरूसँग पनि हामीले सहकार्य गर्नै पर्छ। हामी खालि कम्युनिस्ट र वामपन्थी मात्रै मिलेर आजका चुनौतीहरूको राम्रोसँग सामना गर्न सक्छौँ भन्यो भने त्यो अलि बढी अहंकार हुन सक्छ।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले संविधानको रक्षा सबै दलको साझा कर्तव्य भएको बताउँदै राजनीतिक स्थिरता र लोकतान्त्रिक प्रक्रियाको निरन्तरताका लागि निर्वाचनको विकल्प खोज्नु नहुने बताउनुभयो। उहाँले मुलुकमा देखिएको व्यथिति अन्त्य गर्न एकताबद्ध हुनुपर्ने धारणा राख्नुभयो।
राजनीतिमा भएका जति पनि विकृतिहरू छन् त्यसलाई अन्त्य गर्नका लागि चाहे ती भ्रष्टाचार हुन्।
अब हामी सबैको मार्गदर्शक सिद्धान्त एकमात्र मार्क्सवाद लेनिनवाद हो। यो मार्क्सवाद लेनिनवाद भनेको विज्ञानको पनि विज्ञान हो। हामीले यसकारणले अब मार्क्सवाद लेनिनवादलाई सबैको साझा मार्गदर्शक सिद्धान्त मानेका छौँ।
कार्यक्रममा पार्टीका अन्य नेताहरूले राजनीतिक अवस्था, राष्ट्रहित र आगामी रणनीतिका विषयमा धारणा राख्दै एकताबद्ध रूपमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका थिए। जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकारले फागुन 21मा चुनावको मिति तोकेको छ। तोकिएको मितिमा चुनाव हुन्छ वा हुँदैन भनेर आशंका पनि बढेको छ। सरकारले पनि फागुन 21मै सम्पन्न हुने दावी गरिसकेको छ। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न कसको भूमिका कस्तो हुनुपर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
आयोग अनि अब नागरिकहरूको पनि सपोर्ट हुनैपर्छ होइन। अब यो नागरिकहरूलाई नै सपोर्ट गरेर जनताहरूलाई नै एकमुष्ट बनाएर ल्याएर त्यो सम्हाल्न सकिएन भने त चुनाव हुने स्थिति छैन। अर्को कुरा जेनजीहरूको मागको सम्बोधन पनि गर्नुपर्छ होइन। जेनजीहरूको मागको सम्बोधन नगरी विपरीत तरिकाले आफ्नै सोचलाई लादेर काम गरियो भने फेरि पनि त्यस्तो आन्दोलन हुन सक्छ।
लिएको माग तपाईँको सबै पार्टीहरू मिलेर एक आपसमा सबैले राम्रोसँग राम्रो राम्रो माहौल बनाएर चाहिँ गरिदियो भने त सबै कुरो एउटा यसलाई सम्पन्न हुनलाई त केही गाह्रै छैन नि, तर मिल्नु पर्यो। यहाँ एकले अर्काको विरोध गरेर एउटाले अर्कालाई चाहिँ यो गर्छु ऊ गर्छु भनेर देशमा यो अस्थिरता ल्याएर अराजकपन फैलाएर त यसमा यो अब यो सरकारले पनि केही गर्न सक्दैन नि। यसमा त सरकारले के गर्ने? हिजो सुशीला कार्कीले भन्नु, प्रधानमन्त्रीले भन्नुभएकै थियो त, 5 दिन हामीले पुरै यो तपाईँको यो भ्रष्टाचार चाहिँ तपाईँको हामी निर्मूल गर्छौँ भनेर गर्नुभयो त उहाँले सक्नु भएन नि। तर कस्तो नि, जुन कुर्सीमा उहाँ बस्नु भएको छ नि, हिजोको दिन अरू पनि बसेको थिए, तर बाहिर बसेर बोल्नु र त्यहाँ बसेर बोल्नुमा त धेरै होइन, यसमा धेरै कुराको फरक छ नि त।
सम्पन्न गर्न चाहिँ यो प्रत्यक्ष प्रधानमन्त्रीको प्रावधान मिलाएपछि मात्रै यो सम्पन्न हुँदा चाहिँ राम्रो हुन्छ। अब यो बिचमा त गन्डगोल हुन्छ, यसलाई राम्ररी सम्पन्न गर्न चाहिँ जेनजीहरूसँग पनि सल्लाह लिनुपर्छ। अब पुराना दल त काम लाग्दैनन्, तर अब जबसम्म संविधान संशोधन नगरी अलिक अप्ठ्यारै जस्तो लाग्छ मलाई, अप्ठ्यारो जस्तो लाग्छ। किनभने चुनावमा मान्छे आस्था त छ, चुनावमा त भाग लिन खोज्छन्, तर अब पहिलेकै जस्तो चुनाव भयो भने त फेरि भ्रष्टाचार मौलाउँछ। त्यसकारण प्रत्यक्ष कार्यकारिणीको टुङ्गो गरेर चाहिँ चुनाव भयो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
अब तोकिएको समयमा चुनाव सम्पन्न हुनको लागि सरकार पक्षको भूमिका नै मुख्य रहन्छ एक नम्बरमा। अब त्यसमा संलग्न सबै प्रशासनदेखि लिएर र त्यसमा सबै नेपाली जनताको पनि सक्रिय सहभागिता र सकारात्मक भूमिका रह्यो भने मात्रै चुनाव सम्भव छ। अब जेनजी आन्दोलन पछिको बनेको जुन सरकारले चुनावलाई नै प्रमुख प्राथमिकता दिँदै चुनावबाटै त्यसको समाधान हो भन्ने खालको एउटा बुझाइ लिएर जुन चुनावको मिति घोषणा गरेको छ, त्यस समयमा सम्पन्न हुन र शान्तिपूर्ण ढङ्गले चुनाव सम्पन्न हुनको लागि धेरै ठुला चुनौतीहरू त छन् पक्कै पनि, त्यति सहजै त देखिँदैन। हामी सामान्य जनताले यसो हेर्दाखेरि त्यति सहज त छैन, तैपनि अब सबैको सकारात्मक सोच रह्यो भने र देशलाई निकास दिनुपर्छ भन्ने भावना रह्यो भने सम्भव हुन सक्छ।
कुलमान घिसिङले बालेन शाहसँगको तस्विर सार्वजनिक गर्दै दुई सन्देश दिएका छन्। पहिलो, उज्यालो नेपाल पार्टीलाई बालेनले साथ दिन सक्छन्। दोस्रो, नयाँ राजनीतिक शक्तिको नेतृत्व रासोपाले मात्र गर्ने छैन, आफू पनि मजबुत दावेदार हुन्। फागुन 21 को चुनाव नजिकिँदै गर्दा घिसिङ प्रधानमन्त्री बन्ने लक्ष्य सहित सक्रिय छन्। तस्बिरले यही राजनीतिक तयारी र उनीहरूको सम्भावित सहकार्यलाई झनै स्पष्ट पारेको छ। एक रिपोर्ट।
ऊर्जा तथा जलस्रोत मन्त्री कुलमान घिसिङ पछिल्ला हप्ताहरूमा राजनीतिक रूपमा सक्रिय देखिन थालेका छन्। उनी अब सम्भावित प्रधानमन्त्रीका रूपमा अगाडि बढ्न चाहन्छन्। यही लक्ष्यसहित उनले विभिन्न भेटघाट र संवादहरू तीव्र पारिरहेका छन्। यिनै प्रयासको बीचमा उनले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनसँगको तस्बिर राति नै सामाजिक सञ्जालमा पोस्ट गरे। समय र सन्देश दुवैले ठूलो चर्चा बनायो। सामान्य भेट जस्तो देखिने त्यो तस्बिर वास्तवमा योजना भएर पोस्ट गरिएको बुझिएको छ। त्यसमा उनले दुई किसिमको राजनीतिक संकेत दिन खोजेका छन्। पहिलो संकेत, बालेनसँग आफ्नो सहकार्यको ढोका खुल्ला छ, उनीहरूबीच संवाद जारी छ। उज्यालो नेपाल पार्टीलाई बालेनले साथ दिन सक्छन् भन्ने कुरा उनले बाहिर देखाउन खोजेका छन्। उज्यालो नेपाल अहिले सानो संगठन हो, तर बालेन जस्तो प्रभावशाली व्यक्तिसँग नजिकिएको देखिनु आफैमा ठूलो राजनीतिक बल हुन सक्छ। यसले समर्थक र मतदाताको ध्यान खिच्छ। दोस्रो संकेत, नयाँ राजनीतिक विकल्पको नेतृत्वमा रासोपा मात्रै छैन, कुलमान पनि समान दाबी लिएर मैदानमा छन्। उनले यो सन्देश रासोपालाई जति दिए उति नै आम नागरिकलाई पनि दिए। रासोपासँग केही समयदेखि उनी नजिक देखिन्थे। उज्यालो नेपाल र रासोपा एकै ठाउँमा आउन सक्ने सम्भावना बलियो बनेको थियो, तर त्यो कुरा अन्तिममा मिलेन। रासोपाभित्र केही नेताहरू कुलमानलाई प्रधानमन्त्रीको मुख्य अनुहार बनाउन चाहँदैनथे। स्वर्णिम वाग्ले र डीपी अर्याल असहमत थिए। रवि लामिछाने जेलमा भएकाले छलफल खुला थियो, तर अन्ततः सहमति बनेन। एकता कार्यक्रमकै कुरा नमिलेको दिन कुलमानले बालेनसँगको तस्बिर राख्नु केवल संयोग मात्र थिएन, त्यो त्यही क्षणमा गरिएको राजनीतिक जवाब थियो। उनले देखाए, रासोपाले साथ नदिए पनि आफू कमजोर भएको छैन, अरू विकल्प पनि छन्, नयाँ शक्ति बनाउन आफू एक्लो छैन। यही बीचमा सुमना श्रेष्ठसँग पनि कुलमानको संवाद चलेको थियो। सुमना कुलमान र बालेनलाई एउटै प्लेटफर्ममा ल्याउने प्रयास चलिरहेको थियो। रासोपाका नेता गणेश कार्की पनि त्यसमा सक्रिय थिए। उनले जेलमा रहेका रवि लामिछानेलाई निरन्तर सन्देश दिइरहेका थिए, तर अन्तिम समयमा सुमना र कुलमान बीच सहमति टुट्यो। त्यसपछि त्यो योजना रोकियो। यद्यपि बालेनसँगको लाइन कहिल्यै बन्द भएन। उज्यालो नेपालका नेताहरू भन्छन्, केन्द्रीय कमिटिमा बालेन निकट नेताहरू अहिले समेटिएका छैनन्, तर सहकार्यका लागि ठाउँ खुल्ला छ। यही खुलापनलाई कुलमानले तस्बिर मार्फत सार्वजनिक रूपमा देखाएका छन्।
कुलमानको महत्वाकांक्षा अब स्पष्ट छ। उनी प्रधानमन्त्री बन्न चाहन्छन्। त्यसका लागि नयाँ राजनीतिक ऊर्जा र ठूलो जनसमर्थन आवश्यक पर्छ। प्रधानमन्त्री बन्ने लक्ष्य एक्लै पूरा हुँदैन भनेर उनले बुझिसकेका छन्। त्यसैले बालेन जस्तो प्रभावशाली नामसँग नजिकिनु उनका लागि रणनीतिक कदम हो। अहिलेको तस्बिरले उनले आफू र बालेनबीच सम्भावित सहकार्य अझै जीवित रहेको देखाए। साथै आफू प्रधानमन्त्री बन्न सक्ने हैसियत बनाउन लागि पनि स्पष्ट संकेत दिएका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि वर्तमान परिस्थितिमा केपी ओलीलाई नै पार्टीको अध्यक्षको रूपमा चयन गर्नुपर्ने एमाले नेता गुरुङको धारणा। निर्वाचन गर्ने वर्तमान सरकारको नियत नरहेको आरोप। रसिया युक्रेन युद्ध अन्त्यका लागि भइरहेको वार्ता सकारात्मक दिशामा अगाडि बढिरहेको अमेरिकी विदेश मन्त्री रुबियोको भनाई। ट्रम्पका विशेष दूत विटकफ अर्को साता रसिया जाने। र आगामी पुस 25 गतेदेखि राष्ट्रिय लिग फुटबल प्रतियोगिता आयोजना गर्ने एन्फाको निर्णय। ए डिभिजन क्लबहरूलाई टिम दर्ता गर्न आह्वान।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
तपाईको फेभरेट सनसिल्क श्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
यो डाक्टर नवीनको सधैँ नयाँ चमकदार देखिने घर, जसको सबै छिमेकीले गुनासो मात्रै गर्छन्। कसैको नयाँ घर हेरेर घाँटी बाङ्गिएको गुनासो, सबै हैरान आए लिएर गुनासोको चाँद।
छोरा जन्मिँदा घरमा Asian Paints Ultima Protect Shine लगाएको, त्यति नै हो।
यसमा भएको युभी हाइब्रिड टेक्नोलोजीले घाम, पानी, धुलोबाट दिन्छ वर्षौं वर्ष सुरक्षा। घर रहन्छ सधैँ शानदार घर, वर्षौं वर्ष।
मेहनतको रङ झल्किन्छ।
घर कस्तो राम्रो देखेको है।
अल्टिमा प्रोटेक्ट साइन हो। उडान भर्ने सपनामा, खुसी छर्ने आफ्नामा मेहनतको रङ झल्किन्छ। अविरल वर्षा होस् या टमटलापुर घाम, मायाले सबै सहिदिन्छ। बाधा अड्चनलाई छेकिरहनु, सालौं साल चलिरहनु, क्या खुब सदाबहार यो टेक्दछ। मेहनतको रङ झल्किन्छ। हाम्रो खुसीका निम्ति निरन्तर परिश्रम गर्दछ। उसकै उज्यालो निखार घर आँगनमा चम्किन्छ। बाहिरी भित्ताको लागि एसियन पेन्ट्सको अल्टिमा रेन्ज, मेहनतको रङ सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर अब सबैको लागि वेब सर्फर, भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको high speed fiber internet, IPTV, digital TV, corporate internet, intranet र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय। नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
तपाईको फेभरेट सनसिल्क श्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले मुलुकको वर्तमान परिस्थितिमा केपी ओलीलाई नै पार्टीको अध्यक्षको रूपमा चयन गर्नुपर्ने बताउनु भएको छ। प्रेस चौतारीले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले जेनजी आन्दोलन अघि र पछि केपी ओली नेतृत्वको सरकार र एमालेलाई चौतर्फी घेराबन्दी र बत्नमा राख्ने प्रयास भएकाले फेरि पनि पार्टीको अध्यक्षमा ओलीलाई नै निरन्तरता दिनुपर्ने बताउनु भएको हो। जनताको बहुदलीय जनतावादका उत्तराधिकारीका हिसाबले समेत आगामी महाधिवेशनबाट ओली एमालेको अध्यक्ष बन्नुपर्ने उहाँको भनाइ छ। केही व्यक्तिहरू सडकबाट एमालेको नेतृत्व गर्नुपर्छ भन्ने आवाज उठाउने गरेको भन्दै गुरुङले सडकमा उठेको आवाजकै कारणले पार्टीले आफ्नो नेता परिवर्तन नगर्ने स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रियताका पक्षमा राखेका अडानका कारण एमाले र केपी ओलीमाथि प्रहार भएको जिकिर गर्नुभयो। उपमहासचिव गुरुङले निर्वाचन गर्ने वर्तमान सरकारको निर्णय नरहेको आरोप लगाउनुभयो।
पार्टीहरू चाहिँ चुनाव जितेर आउन सक्दैन, व्यक्तिहरू चुनाव जितेर आउन सक्दैन। यसो पात्र पाएन उनीहरूले यहाँ अहिले। त्यसैले विद्यमान पार्टीहरू जो लोकप्रिय पार्टीहरू छन्, एमालेलाई चाहिँ कहीँ पनि जान नदिने, एमालेका नेताहरूलाई सबै ठाउँमा चाहिँ स्थान हत तोक्ने, यो काम चाहिँ चुनाव गराउने मनसायबाट भएको छ, चुनाव गराउने मनसायबाट होइन। उनीहरू त टाइम बाई गर्न चाहन्छ, टाइम बाई गरेर चाहिँ फेरि उनीहरूले भने जस्तो सबै चाहिँ एमालेका नेताहरूलाई चाहिँ कुनै न कुनै मुद्दा लगाउने, कुनै न कुनै स्थान लगाउने, बोल्न नदिने, जान प्रचार गर्न नदिने परिस्थिति निर्माण गर्ने भयो भने, त्यो निर्माण भयो भने कङ्ग्रेसका या अरू पार्टीको चाहिँ त्यो निर्माणको स्थिति बन्यो भने चुनाव गर्छ उनीहरूले।
निर्वाचनको परिणाम आफू अनुकूल आउने अवस्था नआएसम्म वर्तमान सरकारले निर्वाचन नगर्ने उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीले घनश्याम भूषाललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिनुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष जोशीले आफू पार्टीमा सक्रिय हुन नसक्ने भएकाले भूषाललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको जानकारी दिनुभएको हो। उहाँले देशको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट नेताहरू भ्रष्टाचारमा डुबेकाले देश संकटमा पुगेको बताउनुभयो। कम्युनिस्ट आन्दोलन अहिले जनताको नजरमा अविश्वासको अवस्थामा रहेकाले अब नेकपा संयुक्तले जनतामा विश्वास दिलाउँदै अघि बढ्ने उहाँले बताउनुभयो। जोशीले युवाहरूको काँधमा सम्पूर्ण जिम्मेवारी सुम्पिएर नयाँ कम्युनिस्ट पार्टी गठनको प्रक्रिया सुरु गरिएको जिकिर गर्नुभयो।
उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ, बढ्न चाहिरहेका छौँ। त्यसमा हामीलाई सफलता मिलोस् भन्ने कामना पनि गरिदिनु होला। हाम्रा धेरै ठुला कुनै तामझामका कुरा छैन। हाम्रो सिम्पल एउटा कुरा के हो भनेपछि यो देशको कम्युनिस्ट आन्दोलन जुन भ्रष्ट दलदलमा फस्यो, कम्युनिस्ट नेताहरू विश्वमा नभएका अवस्था रूपमा घुसखोरी, काण्ड, बिजनेस आदि इत्यादिमा जुन भए, त्यसले आज नेपालमा कम्युनिस्ट आन्दोलन आम जनताको नजरमा एउटा अविश्वासिलो आन्दोलन रूपमा स्थापित भयो।
नेकपा संयुक्तले घनेन्द्र बस्नेत, कृष्णप्रसाद भण्डारी र खेमबन्धु कोइरालालाई पार्टीको वरिष्ठ नेतामा मनोनित गरेको छ भने पार्टीको आगामी विशेष राष्ट्रिय सम्मेलनमा पेश गरिने दस्तावेज निर्माणका लागि 4 सदस्यीय कमिटी गठन गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विधेयक 2081 फिर्ता लिने पक्षमा सरकार नरहेको स्पष्ट पार्नु भएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा चलचित्र विधेयक 2081 माथिको छलफलका क्रममा मन्त्री खरेलले चलचित्र विधेयकलाई सरकारले फिर्ता नलिने स्पष्ट पार्नु भएको हो। उहाँले चलचित्र क्षेत्रसँग सम्बन्धित केही संघ संस्थाहरूले आफूलाई भेटेर चलचित्र विधेयक फिर्ता लिन आग्रह गरेको जानकारी दिनुभयो। उहाँले समिति विधेयकमा सरकारवालासँग बसेर उनीहरूको मागका बारेमा छलफल गर्न सरकार तयार रहेको बताउनुभयो। यसपटक चलचित्र विधेयकलाई उपलब्धिमूलक बनाएर पारित गर्न सहयोग गर्ने उहाँले बताउनुभयो।
सुझाव पनि दिएछन्, आफ्ना कुरा पनि राखेछन् समितिले। त्यति गरेपछि फेरि यो फिर्ता लिनु पर्यो भनेर म कहाँ किन आएको होइन? त्यही त मैले जवाब पाउन सकेको छैन। म किन यो पटक पटक भनेको भने जस्तो समिति समक्ष उहाँहरूले छलफल गर्नुभएको छ, सुझाव दिनुभएको छ, समितिले पनि राखिसक्नुभयो। मसँग आएको 4 दिन पनि भएको छैन, 5 दिन पनि भएको छैन, फेरि 8-9 वटा यिनै सङ्गठन आएर ल यो त फिर्ता लिइदिनु पर्यो भन्नुभयो। फिर्ता लिइदिनु पर्यो मात्रै होइन, फिर्ता गरिदिनु पर्यो भनेर फेरि समितिमा आएर पनि बुझाउनु भयो।
किन बुझाएको, के चित्त बुझेन, कहाँ चित्त बुझेन भन्ने मात्रै हो। यदि सुझाव दिने, सल्लाह दिने, यस्तो हुनु पर्यो भनेर माग राख्ने र माग सुन्ने, हामीले त प्रस्ताव मस्यौदा यहाँ दिइसकेको, अब यहाँ छलफल पनि भइरहेको, उहाँहरू आएर आफ्ना कुरा पनि राखेको, उहाँहरूको कुरा यहाँहरूले पनि सुनेको, सुनेर यस्ता यस्ता कुरा आयो भनेर हामीलाई पनि भनेको, यो सबै भन्दा भन्दै चारै दिन भएको छैन, फेरि यो फिर्ताले भनेर किन आएको?
मन्त्री खरेलले चलचित्र क्षेत्र संचार मन्त्रालयकै मातहत राख्नुपर्नेमा जोड दिनुभयो। जेनजी विद्रोहपछि चुनावमा धकेलिएका दलहरू आजकल जोडिने र फुट्ने क्रम बढिरहेको छ। पुराना केही दल चोइटिने संघारमा छन् भने नयाँ दलहरू बलियो हुन गठबन्धनको कसरतमा छन्। यही मेसोमा रवि लामिछानेले नेतृत्वको रासपामा हालै निर्वाचन आयोगमा दर्ता भएका दलहरू उज्यालो नेपाल र श्रम संस्कृति जोडिने चर्चा छ। अर्थात् रविसँग कुलमान र हर्कले चुनावी गठबन्धन गर्ने चर्चा चलेको छ। यस्तै काठमाडौँका मेयर बालेन शाह र धनगढीका मेयर गोपी हमाल पनि रासोपाकै लहरोमा जोडिने चर्चा छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
जुन जुन पुराना दलले सत्तामा आउँदा आफूहरूलाई धुरु धुरु रुवाएका थिए उनीहरूसँग बदला लिन यतिबेला राजनीतिका नयाँ अनुहार र दल जोडिने क्रम बढेको छ। त्यसैले अबको केही दिनमा नयाँहरूको एउटा शक्तिशाली गठबन्धन बन्दैछ। विशेष गरी जेनजी विद्रोहपछि बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ र गोपी हमालको राजनीतिक भविष्यलाई लिएर अनेकन लक काटिएको छ। कुलमानले उज्यालो नेपाल र हर्कले श्रम संस्कृति पार्टी दर्ता गरिसकेका छन्। गोपी रासोपाको सम्पर्कमा छन्। उनी कुलमान वा रवि लामिछानेको पार्टी मध्ये एकमा जाने योजनामा छन्। यता सोमबार पितृशोकमा डुबेका बालेनले तत्काल कुन धार समाउँछन् भन्ने बाहिरिएको छैन। तथापि बालेन कुलमान निकट रहेको दावीहरू बाहिरिएका छन्। आइतबार कुलमानले शनिबार बालेनसँग भएको भेटको तस्बिर सामाजिक सञ्जालमा साझा गर्दै देश बनाउने अभियान भनेर लेखेका थिए। त्यसैले बालेन र कुलमान मिल्न लागेको आंकलन भयो। रासोपा र विवेकशील साझा पार्टीले भने एकता गरिसकेका छन्। यस्तोमा अन्य नयाँ दल र अनुहारलाई समेट्न रासोपाले संवाद गरिरहेको छ। दर्ता भएको एक वर्षमै चौथो शक्ति भएर 2079 सालमै संसद यात्रा गरेको रासोपा आसन्न चुनावमा सके जति बल लगाएर वैकल्पिक शक्ति बनाउने कसरतमा छ। खास गरी सभापति रवि लामिछाने जेल गएपछि दबावमा परेको रासोपा आफ्नो शक्ति फर्काउने उपाय खोजिरहेको छ। ऊ कांग्रेस र एमालेलाई टक्कर दिन नयाँ धारका व्यक्ति र दलसँग संवादमा छ। यही काममा रासोपाका वार्ता समितिका संयोजक डाक्टर स्वर्णिम वाग्ले र शिशिर खनाल निरन्तर वार्तामा छन् भने कुलमानसँग स्वर्णिमको टिमले कुरा गरिरहेको छ। बालेनको समूहसँग शिशिर खनाल वार्तामा थिए, तर बालेनका बुवाको निधनपछि तत्काल वार्ता रोकिएको छ। तथापि शिशिरसँग बालेन निकट सुनिता लम्साल, सुदीप ढकाल, कुमार बेन र अस्मित पोखरेल लगायत सम्पर्कमै छन्। कुलमानसँग भने स्वर्णिम र शिशिर दुवैले कुरा गरेका छन्। स्रोतका अनुसार रासोपाप्रति बालेन नकारात्मक छैनन्, तर उनको समूहले अझै विचार नमिलिसकेको बताएको छ। बालेनसँग अहिलेसम्म कुनै दल छैन, त्यसैले मिलेसम्म घन्टीबाटै निर्वाचन लडाउने रासोपाको तयारी छ। तर बालेनको टिमले त्यसका लागि केही अप्ठ्यारा मागहरू राखेकाले अहिले संवाद नसकिएको स्रोत बताउँछ। यस्तोमा कुलमानले बालेनसँग राखेको तस्बिर मन अन्त मिल्न सक्छ भन्ने संकेत हुन सक्ने आंकलन छ। यहीबीच कुलमान भने रासोपा र बालेन दुवैतर्फ कुरा गरिरहेका छन्। कुलमान सकेसम्म रासोपासँग मिसिने भन्दा पनि मोर्चा बनाएर चुनावमा जाने योजनामा रहेको स्रोत बताउँछ। त्यसै पनि माओवादी छविका कुलमान अन्य पार्टीमा नमिसिने स्रोतको दावी छ। यता रासोपा भने विघटित संसदमा 21 सांसद रहेको अनि गत निर्वाचनमा 11 लाख मत कटाउँदा चौथो ठूलो दल बनेको थियो। त्यही कारण कुलमानले भनेको कुरा मान्न नसकिने रासोपाको तर्क छ। हुन पनि रासोपाको संगठन 77 जिल्लामै पुगिसकेको छ। यस्तोमा कुलमान आए थप बलियो हुने रासोपा, कुलमान नआए पनि कमजोर नबन्ने आंकलन छ। यता गोपी हमाल रासोपाबाट निर्वाचन लड्ने अवस्थामा आए यसले देशभर असर गर्न सक्छ। झन बालेन पनि थपिए भने त यसले रासोपाको अहिलेको आकारलाई दोब्बर ठूलो बनाउन सक्छ। तर कोही बिना रासोपा एक्लै निर्वाचनमा गयो भने अहिले पहिलेको जस्तै हैसियत जोगाउन संघर्ष गर्नुपर्ने हुन सक्छ। यस्तोमा रासोपाले आगामी संसदमा पनि कांग्रेस र एमालेसँगै मिलेर सरकार बनाउनु पर्ने हुन सक्छ, किनभने मधेसमा रासोपा कमजोर छ। तर बालेन साथ भए भने मधेसी समुदायका भएकाले पनि रासोपाले राम्रो मत पाउन सक्छ। अर्थात् बालेन भित्रिए प्रत्यक्ष र समानुपातिक दुवैमा रासोपाले धेरै सिट पाउन सक्ने सम्भावना हुन्छ। यदि बालेनसँगै जेनजी जोडिए भने रासोपाले ठूलो सफलता पाउन सक्छ। पहिलो निर्वाचनमा रासोपा मधेसमा जस्तै पूर्वमा पनि कमजोर थियो। इलाम 2 को उपनिर्वाचनमा उसले 5050 मत मात्रै ल्यायो। त्यसैले पूर्वको भोट बढाउन रासोपाले कुलमानसँगै हर्क साम्पाङ सहित उनको पार्टीलाई रिझाउनु पर्ने हुन्छ। हर्कलाई रासोपामा भित्राए पूर्वमा ढोका खुल्न सक्छ। ताप्लेजुङ, पाँचथर, भोजपुर, ओखलढुङ्गा, सङ्खुवासभा, सोलुखुम्बु, तेह्रथुम, धनकुटा, सुनसरी लगायतमा हर्कको पकड बढ्दैछ। त्यसैले हर्कसँग पनि रासोपाले संवाद गर्दैछ। मिले पार्टी एकता, नमिले चुनावी सहकार्यको तयारी छ। समग्रमा भन्दा रासोपा, कुलमान, बालेन, हर्क र गोपी एकै ठाउँमा आए यसपटक पुराना दललाई दबाव पर्नेछ। त्यसैले पुराना दललाई पाखा लगाउने योजनासहित रासोपाले संवाद थालेको छ। तर पार्टीमा आए पनि हर्क, कुलमान र बालेनलाई सभापति दिन रासोपा नेताले मानेका छैनन्। बरु फागुन 21 को निर्वाचनपछि प्रधानमन्त्री, मन्त्री वा अन्य नियुक्तिमा लचक भइदिने रासोपाले वचन गरेको छ। यसमा निर्वाचन अगाडि नै सहमति गरेर जान पनि रासोपा तयार छ। तर कुलमान र बालेनको हकमा केही लचक भए पनि रवि नै सभापति रहने रासोपा जनको माग छ। रासोपाले पार्टी सभापति बाहेक अन्य सबै दिन तयार रहेको संकेत दिइसकेको छ। यस्तोमा साँच्चीकै बालेन, कुलमान, हर्क र गोपी सहित उनको दल पनि रासोपामा आयो भने वा मोर्चाबन्दी गरे भने यसपटक यो गठबन्धन शक्तिशाली हुनेछ, जसले चुनाव अगावै पुराना दलको सातो लगेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
जाडो मौसम सुरु भएसँगै काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढ्दै गएको छ। जाडोमा वर्षाको मात्रा र हावाको गति कम हुने भएकाले पनि काठमाडौँ उपत्यकामा धुलो र धुवाको मात्रा बढ्ने हुँदा प्रदूषण हुने गरेको छ। जाडोयाममा बढी आगो बाल्नाले वायु प्रदूषणको मात्रा बढ्ने गरेको हो। प्रदूषण बढेसँगै स्वास्थ्यमा समस्या देखा पर्ने हुनाले नागरिकहरूलाई सचेत रहन विज्ञहरूले आग्रह गरेका छन्। सुदीक्षा मैनालीको रिपोर्ट। पछिल्लो समय काठमाडौँ उपत्यकामा जाडो सुरु भएसँगै वायु प्रदूषणको मात्रा बढिरहेको छ। वातावरण विभागको वेबसाइटमा उल्लेख गरिएको विवरण अनुसार आइतबार सबैभन्दा धेरै प्रदूषण भक्तपुरमा भएको थियो। भक्तपुरमा वायु प्रदूषणको मात्रा 127 एयर क्वालिटी इन्डेक्स AQI काठमाडौँको शङ्ख पार्कमा 114 र रत्न पार्कमा 92 मापन गरिएको थियो। यो रिपोर्ट तयार हुँदासम्म भक्तपुरमा 164 AQI, काठमाडौँको शङ्ख पार्कमा 127 र रत्न पार्कमा 123 AQI मापन गरिएको छ। वातावरण विभागका अनुसार जुन स्वास्थ्यको लागि अस्वास्थ्यकर मानिन्छ, जाडोको समय बढेसँगै सर्वसाधारणहरूले फोहोर जलाउने, खाना पकाउन तथा आगो ताप्न जैविक इन्धन, दाउरा, कोइलाको प्रयोग गर्ने गर्छन्, जसले गर्दा प्रदूषण मात्रा बढ्ने गरेको छ। ग्रामीण क्षेत्रमा अझै पनि परम्परागत दाउराको प्रयोग हुने गरेकाले प्रदूषण हुने गति तीव्र हुने गर्छ। त्यस्तै सहरमा सवारी साधनको इन्धन दहनको क्षमता जाडोयाममा घट्ने र यसले कार्बन मोनोअक्साइड, नाइट्रोजन अक्साइड उत्सर्जन गर्दा प्रदूषण बढ्ने विज्ञहरूको भनाइ छ। काठमाडौँ उपत्यकाको सवारी साधनको धुवाँ, सडकमा उड्ने धुलो, उद्योग धन्दा लगायतबाट निस्कने हानिकारक ग्यासले गर्दा पनि यस याममा काठमाडौँ विश्वकै प्रदूषित सहर बन्ने गरेको वातावरण विभागले जनाएको छ। प्रदूषण बढ्दा विशेष गरी श्वास प्रश्वास सम्बन्धी मुटुरोग, बच्चा, वृद्ध तथा गर्भवती, छाला तथा आँखाका समस्या भएका तथा मधुमेह लगायतका रोगका बिरामीहरूमा थप जटिल समस्या देखिने चिकित्सकहरू बताउँछन्। विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार मौसम परिवर्तनसँगै वायु प्रदूषण पनि बढेको छ, जसले जाडोको असरलाई जटिल बनाएको छ।
जाडो महिना लाग्दै गर्दाखेरि श्वास प्रश्वाससँग सम्बन्धित सङ्क्रामक रोगहरू बढ्ने गरेको पनि पाइन्छ। अहिले पनि धेरै मानिसहरू बिरामी भएको देखिन्छ। वायु प्रदूषण जाडो महिनामा हामीले सधैँ देख्ने पनि गरेका छौँ। अहिले पछिल्लो समयमा हाम्रो छिमेकी देश भारतमा पनि यो बारेमा एकदमै विषय उठेको अवस्था छ। नेपालमा पनि वायु प्रदूषण बढ्ने, अब यो रुगाखोकी या श्वास प्रश्वाससँग सम्बन्धित जुन कुरा अहिले भर्खरै गरे, सङ्क्रामक रोग मात्र नभइकन यस्ता प्राकृतिक जुन एउटा समस्या छ वायु प्रदूषण, त्यसले पनि एउटा रोगलाई अरू बढी जटिलतातिर धकल्ने सम्भावना बढी हुन्छ। अब यसको कुरा गर्ने हो भने चाहिँ अब तत्कालीन दीर्घकालीन कुराहरू आउँछ। तत्कालको रूपमा त अब तपाईँहरू हेर्ने हो भने जो दीर्घरोगीहरू खास गरी श्वास प्रश्वाससँग सम्बन्धित, खास गरी अझ त्यसमा पनि फोक्सो र मुटुका बिरामी जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ समस्याहरू अरू थप ल्याउने गरेको चाहिँ हामीले पाउँदछौँ। भने दीर्घकालीन रूपमा पनि यसले अब स्नायु प्रणालीदेखि विभिन्न अङ्गहरूमा चाहिँ यसले प्रभाव पार्ने भन्ने कुराहरू अनुसन्धान देखाएको छ। यद्यपि नेपालमा यसको दीर्घकालीन अनुसन्धानहरू वायु प्रदूषणले गर्दाखेरि चाहिँ के कस्तो अवस्था सिर्जना भयो भन्ने कुराहरू चाहिँ त्यस्तो राम्रो अनुसन्धान भएको त पाउँदैनौँ। तर अहिले चाहिँ हामी धेरै जस्तो चाहिँ जब जब हामी यो बारेमा कुरा गर्छौँ त्यो तत्कालीन रूपमा मात्र कुराकानी गरेको देखिन्छ। र यो वायु प्रदूषण चाहिँ एउटा जहिले पनि हरेक वर्ष अलिकति सुक्खा मौसम, जाडो मौसममा चाहिँ अलिकति समस्याहरू चाहिँ ल्याएको चाहिँ हामीले देख्दछौँ।
वातावरण विभागका अनुसार काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको छ। यसले बालबालिका, गर्भवती महिला, ज्येष्ठ नागरिक, रोग प्रतिरोधात्मक क्षमता कम भएकाहरूमा असर पुर्याउने हुँदा विशेष सावधानी अपनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। प्रदूषण बढेको बेला भाइरस सक्रिय रहने हुँदा श्वास प्रश्वास सम्बन्धी विभिन्न समस्या देखा पर्छन्। मुख्यतया बिहान र बेलुकीको समयमा प्रदूषण बढ्ने भएकाले विशेष सावधानी अपनाउनु पर्ने डाक्टर पुन बताउँछन्।
अब जहिले पनि जोखिममा पर्ने समूहको कुरा गर्दाखेरि चाहिँ ज्येष्ठ नागरिक र बालबालिका नै पर्छ। किन भन्दाखेरि यो दुइटैको एउटा समानता के छ भन्दाखेरि उहाँहरूको जुन शारीरिक कमजोरी नै हो र रोग प्रतिरोधक क्षमता अरू उमेरकाहरूभन्दा अलिकति कमै, तुलनात्मक रूपमा कमजोर नै हुन्छ। यो कारण चाहिँ मुख्य हो। त्यसले गर्दाखेरि बालबालिका र ज्येष्ठ नागरिकलाई हामीले बचाउनुपर्छ भनेर भन्ने कारण पनि त्यो हो। र उहाँहरूलाई बचाउनको लागि जस्तो उदाहरणको लागि वायु प्रदूषणको कुराहरू छ त वायु प्रदूषणको आजकल त फेरि सबैको हात हातमा मोबाइल फोन छ, इन्टरनेटबाट पनि पत्ता लगाउन सक्छ वायु प्रदूषण कति पुग्यो पुगेन भन्ने कुराहरू। त्यसलाई आधार मानेर उहाँहरूले चाहिँ आफ्नो शारीरिक क्रियाकलापहरू गर्न सक्नुहुन्छ भने बालबालिकाहरूलाई पनि जुन बेलामा अलिकति बढी वायु प्रदूषण बढेको हुन्छ त्यो बेलामा चाहिँ बाहिर जुन, किन भन्दा बालबालिकालाई त हामीले घर बाहिरहरू खेल्न जाने त्यो गर्ने गर्छ नि, त्यो अवस्थामा चाहिँ सकेसम्म चाहिँ बाहिर नपठाउने भन्ने कुराहरू नै उपायहरू अपनाउनु पर्ने हुन्छ।
विगत केही वर्षदेखि काठमाडौँमा वायु प्रदूषण बढ्दै गरेको देखिन्छ, तर प्रदूषण नियन्त्रणको ठोस रणनीति सरकारसँग छैन। उपत्यकामा बढ्दो सवारी चाप, धुवा धुलो फोहोरको उचित व्यवस्थापन नहुनु जस्ता कारणले वायु प्रदूषणको स्तर वृद्धिमा टेवा पुर्याइरहेको छ। वायु प्रदूषणको प्रभावबाट जोगिन सकभर बिहान बेलुका घर बाहिर ननिस्किन, निस्कनै परे मास्कको अनिवार्य प्रयोग गर्न, बालबालिका र वृद्ध वृद्धाको विशेष हेरचाह गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि रसिया युक्रेन युद्ध अन्त्यका लागि भइरहेको वार्ता सकारात्मक दिशामा अगाडि बढिरहेको अमेरिकी विदेश मन्त्री रुबियोको भनाई। ट्रम्पका विशेष दूत विटकफ अर्को साता रसिया जाने। र आगामी पुस 25 गतेदेखि राष्ट्रिय लिग फुटबल प्रतियोगिता आयोजना गर्ने एन्फाको निर्णय, ए डिभिजन क्लबहरूलाई टिम दर्ता गर्न आह्वान। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रसिया युक्रेन युद्ध अन्त्यका लागि भइरहेको वार्ता सकारात्मक दिशामा अगाडि बढिरहेको अमेरिकी विदेश मन्त्री मार्को रुबियोले बताएका छन्। अमेरिकाको फ्लोरिडामा युक्रेनको राष्ट्रिय सुरक्षा परिषदका सचिव रुस्तम उमरोभ नेतृत्वको प्रतिनिधिमण्डल वार्ता भइरहेको हो। उक्त वार्तामा अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र ट्रम्पका ज्वाइँ जेरेड कुस्नर पनि सहभागी छन्। यसबारे जानकारी दिँदै विदेश मन्त्री रुबियोले वार्ता सकारात्मक दिशामा अगाडि बढिरहेको बताएका हुन्। विटकफ अर्को साता रसियासँग वार्ता गर्न मस्को जाने तयारीमा रहेको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। भ्रष्टाचार विरोधी निकायले आफ्नो घरमा छापा मारेपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका शीर्ष वार्ताकार एन्ड्री येरमाकले वार्ताकारको जिम्मेवारीबाट राजीनामा दिएका छन्। उनको ठाउँमा जेलेन्स्कीले उमरोभलाई ल्याएका हुन्। युक्रेन रसिया युद्धको अन्त्यका लागि जसरी पनि युद्धविराम गराउने प्रयासमा ट्रम्प लागेको बताइन्छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। भारतीय रेलवे लगातार अवरोधका कारण नेपाल भारत व्यापार प्रभावित बनेको छ। विगत 1.5 महिना यता कोलकातादेखि वीरगञ्ज स्थित श्रीसिया सुक्खा बन्दरगाहसम्म आउने मालवाहक रेलमार्गमा बारम्बार देखिएको अवरोधका कारण नेपाली आयातकर्ताहरूले ठूलो समस्या भोग्नु परेको व्यवसायीहरूको गुनासो रहेको छ। भारतीय रेलवेको अवरोधकै कारण नेपाल भारत व्यापारमा गम्भीर अवरोध सिर्जना भएको उनीहरूको भनाइ छ।
आयात चाहिँ भारत कन्ट्रीबाट हुन्छ भने निर्यात पनि सबभन्दा बढी विश्वमा हाम्रो भारतमै हुन गएको छ। त्यसले गर्दाखेरि जहाँ व्यापार हुन्छ त्यहाँ स्वाभाविक रूपमा समस्याहरू पनि आउने जाने गरेको छ। केही विगत दिनदेखि हामी के हेरिराखेका छौँ भने कलकत्ता पोर्टबाट र इन्डियाका अन्य पोर्टहरूबाट जुन मालवाहक ट्रेनहरू आइराखेका छन्, विभिन्न कारणले गर्दाखेरि आन्तरिक त्यहाँका म्यानेजमेन्टहरू भनौँ अथवा रेलवेको आफ्नो आन्तरिक कुराहरू भनौँ, जति दिनमा ट्रेनहरू पुग्नुपर्ने हो यहाँका आइसिपीमा त्यो पुग्न सकिराखेको अवस्थाहरू छैन।
छठ र बिहारमा भर्खरै सम्पन्न विधानसभा चुनावका कारण हालसम्म रेल अवरोधले आयातित सामान अत्यधिक ढिलाइ भएको भन्दै 4 दिनमै आइपुग्ने सामान 22 दिनसम्म पनि वीरगञ्ज आउन नसकेको व्यवसायीहरूको भनाइ छ। समस्या समाधानका लागि नेपाल सरकारले भारतीय पक्षसँग उच्च स्तरीय पहल गर्नुपर्ने सुझाव व्यवसायीहरूको छ।
विशाखापट्टनम र हल्दियाबाट जुन कन्टेनर कार्गोहरू आउँथ्यो त्यो लेट चलिरहेको थियो। तर अहिलेसम्म हामीले पहल गर्दाखेरि अहिलेसम्म पनि ठोस त्यो निर्णय पाइरहेको छैन कि त्यही नै कारण हो कि अरू कुनै कारण, किनकि 24 नोभेम्बरसम्म लास्ट डेट थियो, 24 नोभेम्बरपछि फेरि डेट बढाइएको छ। अनि फेरि अर्को प्रब्लम के छ, गाडी लोड भइसकेको पनि माल पनि बाटोमा अलिक डिले गरेर आउने जुन भइरहेछ त्यसले हाम्रो उद्योगी व्यवसायलाई समस्या परिरहेछ। आजको दिनमा त्यो 22 दिन 25 दिन डिलेले गर्दा कस्ट अफ प्रोडक्सन ठुलो नै हाई हुन्छ र ड्यामेज डिटेन्सनले पनि त्यसमा मार परेको हामीले महसुस।
भारतीय रेलवे अवरोधकै कारण खाली कन्टेनर बोकेका दुई ट्रेन लोड भएर तयार बसे पनि प्रस्थान गर्न नसकेको र सो विषयमा समस्तीपुर डिभिजन प्रमुख यशवन्त कुमारलाई सन्देश मार्फत चाँडो फुकुवा गर्न अपील गरिएको वीरगञ्ज स्थित सुक्खा बन्दरगाह सञ्चालन गरिरहेका क्रिस्टिन भ्यालीका प्रमुख राजीव मोहन झाले बताउनु भएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
जुन नेचर छ नेपाल।
अखिल नेपाल फुटबल संघ एन्फाले आगामी पुस 25 गतेदेखि राष्ट्रिय लिग फुटबल प्रतियोगिता आयोजना गर्ने निर्णय गरेको छ। सोमबार बसेको एन्फाको आपतकालीन बैठकका निर्णय सार्वजनिक गर्दै पत्रकार सम्मेलन गर्दै एन्फाले पुस 25 गतेदेखि राष्ट्रिय लिग फुटबल प्रतियोगिता गर्ने र त्यसका लागि ए डिभिजन क्लबहरूलाई टिम दर्ता गर्न खुल्ला गर्ने निर्णय भएको जनाएको हो। बैठकले राष्ट्रिय लिग सम्पन्न भएको एक महिनाभित्र ए डिभिजन लिग आयोजना गर्ने निर्णय भएको एन्फा महासचिव किरण राईले जानकारी दिनुभयो। राष्ट्रिय लिग खेल्ने टिमको टुङ्गो लागेपछि खेलको फर्म्याटका बारेमा आवश्यक निर्णय हुने उहाँले बताउनुभयो। महासचिव राईले यस वर्ष राष्ट्रिय लिग हुने र अर्को वर्ष ए डिभिजन लिग हुने जिकिर गर्नुभयो।
सुरु गरियो भने पनि त्यो त अब 6 महिना लान सक्छ, त्यस कारणले गर्दा नभ्याउन सक्छ। हामी राष्ट्रिय लिगबाटै लाइसेन्सिङ पनि ओपन गर्छौँ अनि उतापट्टि एडियन लिगमा पनि लाइसेन्सिङ ओपन हुन्छ। त्यस कारणले गर्दा सम्भवतः राष्ट्रिय लिगले नै भ्याउन सक्छ। अहिले हाम्रो फर्मेट अब हाम्रो प्रस्ताव वा सहमति भनौँ न एन्फा र क्लबको त्यो अलिकति बिथोले जस्तो भएको छ।
होइन, अब राष्ट्रिय लिग सकिने बित्तिकै एक महिनामा ए डिभिजन लिग आयोजना गर्ने भन्ने पछाडि त हुँदैन, नभए त पोसिबल देख्दिनँ मैले यो सिजन चाहिँ। अब तर अर्को सिजनतिर हामीले फेरि नगई नहुने चिज चाहिँ हो त्यो, किनभने नेपाली फुटबललाई साँच्चै नयाँ तरिकाले लाने हो भने त्यहाँ जानै पर्ने देख्छु। क्लबहरू पनि त्यसमा कन्भिन्स हो। त्यस कारणले गर्दा त्यो अब तर अब यो विभिन्न परिस्थितिले अब फेरि यहाँ परिस्थिति अर्को बनेको छ, तर अब त्यसलाई चाहिँ आगामी दिनमा सोच्नुपर्ने स्थिति।
त्यस्तै एन्फाले फिफा फरवार्ड कार्यक्रम अन्तर्गत धनगढी र धुलीखेलमा नयाँ घाँसे मैदान निर्माण गर्ने निर्णय पनि गरेको छ भने एन्फा कम्प्लेक्समा रहेको कृत्रिम घाँसे मैदान परिवर्तन गर्न इडेन ग्रासलाई छनौट गर्ने गरी विश्व फुटबल महासंघ फिफा समक्ष प्रस्ताव पठाउने निर्णय पनि बैठकले गरेको छ। यसैगरी दशरथ रङ्गशालामा हाइब्रिड घाँसे मैदान राख्न प्रस्ताव गर्ने निर्णय पनि एन्फा बैठकले गरेको बताइएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। कंग्रेसले गर्यो 15औं महाधिवेशन पुस 26 देखि 28 गतेसम्म काठमाडौँमा गर्ने निर्णय। पुसमा महाधिवेशन हुन नसके विशेष महाधिवेशनको अवस्था आउने महामन्त्री शर्माको भनाई। मुलुकको अखण्डता, सुविधा, संविधान रक्षा सबै राजनीतिक शक्तिको साझा जिम्मेवारी रहेको नेकपाका नेताहरूको भनाई। राजनीतिक समाधानको बाटो निर्वाचन नै भएको उल्लेख। वर्तमान परिस्थितिमा केपी ओलीलाई नै पार्टीको अध्यक्षको रूपमा चयन गर्नुपर्ने एमाले नेता गुरुङको धारणा। निर्वाचन गर्ने वर्तमान सरकारको नियत नरहेको आरोप। रसिया युक्रेन युद्ध अन्त्यका लागि भइरहेको वार्ता सकारात्मक दिशामा अगाडि बढिरहेको अमेरिकी विदेश मन्त्री रुबियोको भनाई। ट्रम्पका विशेष दूत विटकफ अर्को साता रसिया जाने। र आगामी पुस 25 गतेदेखि राष्ट्रिय लिग फुटबल प्रतियोगिता आयोजना गर्ने एन्फाको निर्णय। ए डिभिजन क्लबहरूलाई टिम दर्ता गर्न आह्वान। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।